त्यहाँ चाहिँ खेलकुदले कम्पाउन्ड लाएर रोक्ने होइन, अनि यहाँ यतापट्टि व्यक्तिको चाहिँ घर कम्पाउन्ड भत्काइदिइहाल्नु पर्ने के हो? नक्सामा त हेर्नु पर्यो नि त। मेन कुरो त नगरपालिका यत्रो सम्बन्धित निकायले हेरेर बुझेर ठिक छ लियो होस्, लिन पाउँछ होइन, 20 मिटर लिनुपर्ने लिनुपर्छ। लिने कुरा हाम्रो विवाद विरोध होइन, तर यथार्थ के छ यहाँको वस्तुस्थिति?
महानगरले उसो भए नापजाप बिना नै डोजर चलायो।
हो, नापजाँच गर्यो, तर जहाँ जे छ अहिले फिल्डमा जे छ त्यसलाई मात्रै नापजाँच गर्यो। आज भत्क्यो, यसको एक रोपनी जग्गा त यहाँ अगाडि यो ठ्याक्कै यो पुलको मुखमा छ, उहाँको पुर्जै बोकेर बस्नु भएको छ होइन। फेरि उहाँको थप अर्को पनि भत्कियो, त्यो कुरा पनि के हो त्यो सुनवाई हुनु पर्यो, हेरिदिनु पर्यो, बुझिदिनु पर्यो। उहाँहरू आज आउनुभयो, नाप्नुभयो, भत्काइदिनु भयो, ठिकै होला, उहाँहरूको तर्फबाट उहाँहरू आफ्नो ठाउँमा हुनुहुन्छ होला, आदेश पालना गर्नुभयो होला, तर यथार्थ के हो त्यो बुझी त दिनु पर्यो कम्तीमा।
पहिला खोला थियो ऊ त्यो मामसा यो पार्टी प्यालेसबाट, यो उसको जग्गा आफ्नै निजी जग्गा, यहाँ जग्गा त्यही बेला उसले दिएको रे बाटो बनाउन, अहिले आएर यही ढिलै गरेर भत्काइदियो। अब के भन्ने, अब बल्ली बाटै छैन नि हामीले त। अब
पहिला खोलो त्यहाँबाट हिँडेको सबैले यहाँ देख्नेले त उहाँ दाइहरूले खुद देख्नु भएको छ होइन। अब अहिले के भयो, खोलो यता यता सरेर यहाँ आयो, सबै टोटल यो खोलो बगेको सबैसँग पूर्जा छ, पूर्जा भएको व्यक्तिको जग्गामा खोलो बगेको छ, हेर्नुहोस् यो पार्ट होइन।
लिनुहोस् न, उहाँ दाइहरूसँग यहाँको सबै थाहा पहिला दाइ थाहा नि, यहाँ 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 दाइहरूसँग आउनु न, आउनुहोस् न यहाँ।
तपाईँ पनि स्थानीय हो, के भन्नुहुन्छ, के भन्नुहुन्छ
ल दाइ, ल यहाँ कुरो भन्नु, ल उहाँसँग लिनु त दाइ, यहीँको लोकल हो।
के भन्नुहुन्छ? आज यहाँनिर आएर गडाङगुडुङ गरेर भत्काएर जानुभयो, के तपाईँ चाहिँ के भन्नुहुन्छ? तपाईँ पनि युवै हुनुहुन्छ, के भन्नुहुन्छ?
होइन, नगरपालिकाको इन्जिनियरले पहिलादेखिको खोला कहाँबाट त्यो पहिला गर्नु पऱ्यो क्या। पहिला खोला थियो ऊ त्यो मामसा यो पार्टी प्यालेसबाट, यो उसको जग्गा आफ्नै निजी जग्गा, यहाँ जग्गा त्यही बेला उसले दिएको रे बाटो बनाउन, अहिले आएर यही ढिलै गरेर भत्काइदियो। अब के भन्ने, अब बल्ली बाटै छैन नि हामीले त। अब पहिला यो व्यक्तिको जग्गा
यहाँनिर पटक पटक सूचना दिएको भन्ने खालको महानगरपालिकाबाट त्यो भन्नुहुन्छ, यहाँबाट भन्नुहुन्छ 2 घन्टामै
होइन, सूचना दिए ठिक हो क्या। पहिलादेखि खोलाको पहिलाको मापदण्ड हेर्न पर्ने क्या, यो खोलाको पहिलादेखिको पहिला सुरुमा कहाँबाट बगेको थियो त्यहाँबाट हेर्न पर्ने क्या। पहिला
पहिलाको मापदण्ड हेर्दा त झन् धेरै घरहरू पर्छन् भन्छन् त होइन।
होइन होइन, उता खोला तपाईँको उयो मामसा तपाईँको पार्टी प्यालेसमा थियो पहिला खोला।
तपाईँहरू सबै देखाउनुहुन्छ भने एकचोटि ऊ त्यहाँ गएर यो खोलो कसरी वाल लागेको छ, यो पुल कसरी बनेको छ त्यो पहिला देखाउनुहोस् एक नम्बरमा के क्लियर। खोलो के हो, हुनुपर्ने के हो, यो पार्टी कार्यालय तुलसीको लालको कुन जग्गामा बनेको छ होइन, यो व्यक्तिको जग्गा हो कि नदीको जग्गा हो कि प्रति जग्गा हो कि के हो, पहिला त्यो देखाउनुहोस् है।
क्यामेरा उता टेल्साउनु र
त्यसपछि यो रङ्गशाला केमा बन्यो, कुन जग्गामा बन्यो, कसको पूर्जा छ है। रङ्गशाला पनि यो नदी खोलाले छोडेको जग्गा हो, पहिला खोलो त्यहाँबाट हिँडेको सबैले यहाँ देख्नेले त उहाँ दाइहरूले खुद देख्नु भएको छ होइन। अब अहिले के भयो, खोलो यता यता सरेर यहाँ आयो।
कति साल अगाडिको कुरा हो दाइ त्यो खोलामा?
यो 21 सालभन्दा यताको कुरा हो। यो 21 सालमा खोलो त्यहाँ थियो, उतापट्टि त्यो मामसा छ नि जुन त्यो एरियामा
खोलो उसो भए गाउँतिर फर्क्यो अहिले।
खोलो यता सरेर आएको, त्यो अहिले पछि है गाउँतिर फर्क्यो होइन, सर्दै आयो। सर्दै आउँदा के भयो, अहिले आएर योभन्दा तल सबै टोटल यो खोलो बगेको सबैसँग पूर्जा छ, पूर्जा भएको व्यक्तिको जग्गामा खोलो बगेको छ, हेर्नुहोस् यो पार्ट होइन। र हिजोको खोलो कहाँ हो भन्दा यो स्टेडियम भएको उतापट्टि हो। त्यसले गर्दा पहिला नक्सा हेर्नु पर्यो, हो हुनुपर्ने कति हो, यहाँ व्यक्तिको जग्गा कति कति गएको छ। अब यो पुलको यसरी पुल लामो बनाउने भएर यहाँसम्म आयो, यो पार्ट र पुलको त्यो पार्ट हेरेर हेर्नुहोस् त, सिधा हेर्दा पनि त उसको 7 मिटर त यसै पनि अनाकमै गएको देखिन्छ क्या अहिले हामीले देख्दाखेरि।
जस्तो खोला सर्नाले गर्दा जनताले दुःख पाएका
हो, खोला सरेको कारणले यता आएको कारणले यता यो पार्टबाट फेरि योभन्दा उता त्यति धेरै यो समस्या छैन, अलिकति खोलाकै जग्गा छ। योभन्दा तलको पार्टमा चाहिँ टोटली त्यो दोभानसम्म नै व्यक्तिको पूर्जा भएको जग्गा छ, यो टोटली सबै यो व्यक्तिको पूर्जा छ है। खोलो यता आएको छ यो।
मेन पुरानो खोला।
र अब यो अनुसार नाप्ने हो भने यो ललितपुर साइडको पनि टोटली यो 20 मिटर हो कि 40 मिटर हो त्यो नापेर लिनु पर्यो। त्यहाँ चाहिँ खेलकुदले कम्पाउन्ड लाएर रोक्ने होइन, अनि यहाँ यतापट्टि व्यक्तिको चाहिँ घर कम्पाउन्ड भत्काइदिइहाल्नु पर्ने के हो? नक्सामा त हेर्नु पर्यो नि त। मेन कुरो त नगरपालिका यत्रो सम्बन्धित निकायले हेरेर बुझेर ठिक छ लियो होस्, लिन पाउँछ होइन, 20 मिटर लिनुपर्ने लिनुपर्छ। लिने कुरा हाम्रो विवाद विरोध होइन, तर यथार्थ के छ यहाँको वस्तुस्थिति?
महानगरले उसो भए नापजाप बिना नै डोजर चलायो।
हो, नापजाँच गर्यो, तर जहाँ जे छ अहिले फिल्डमा जे छ त्यसलाई मात्रै नापजाँच गर्यो त्यो।
अदालतले पनि यति बेला बागमती करिडोरमा चाहिँ 20 मिटर भित्र भएका घर संरचनाहरू खाली गर्न भनेर आदेश गरेको छ भन्ने सुनेको छौँ।
हो ठिक छ, त्यो 20 मिटरभित्र परेको ठिक छ, तर हिजो पनि यो जुन आज भत्क्यो यसको एक रोपनी जग्गा त यहाँ अगाडि यो ठ्याक्कै यो पुलको मुखमा छ, उहाँको पुर्जै बोकेर बस्नु भएको छ होइन। फेरि उहाँको थप अर्को पनि भत्कियो, त्यो कुरा पनि के हो त्यो सुनवाई हुनु पर्यो, हेरिदिनु पर्यो, बुझिदिनु पर्यो। उहाँहरू आज आउनुभयो, नाप्नुभयो, भत्काइदिनु भयो, ठिकै होला, उहाँहरूको तर्फबाट उहाँहरू आफ्नो ठाउँमा हुनुहुन्छ होला, आदेश पालना गर्नुभयो होला, तर यथार्थ के हो त्यो बुझी त दिनु पऱ्यो कम्तीमा।
करिडोर विस्तारलाई कसरी लिनुभएको छ तपाईँहरूले?
अनि कोरिडोर विस्तार भएको कुरा त अब 20 मिटर त आजभन्दा अगाडि नै पहिल्यैको निर्णय हो, 20 मिटरलाई त अन्यथा भएन।
नापी नक्साबाट 20 मिटर।
नापी नक्सा तर के एउटा चाहिँ के भएको छ भने कहीँ नापी नक्सालाई फलो गरिएको छ होइन, कहीँ अहिले जहाँ छ खोलो त्यसैलाई कायम गरेर गइरहेको छ, त्यो पनि अलिकति विवादित छ। हेर्नुहोस्, त्यसलाई पनि नापी नक्सालाई हो भने नापी नक्सालाई कायम गर्नु पऱ्यो, फिल्ड हो भने फिल्डलाई कायम गर्नु पऱ्यो। बागमतीमा गयो एउटा कुरा छ, महानगरमा अर्को विषय छ, उहाँहरू सरकारी निकाय बिचमा पनि यो अलिकति मिलेको छैन क्या, विवादित छ क्या। पहिला त्यो क्लियर गर्नु पऱ्यो। अहिले अब
उसो भए जनताहरूलाई, यहाँका स्थानीय जनताहरूलाई चित्त बुझाएर सहमतिमा अगाडि बढ्नु पर्यो।
हो सहमतिमा बसेर छलफल एकदम हामी त सधैँ हामी साथ दिन तयार छौँ, तर यथार्थ के हो त, यहाँ के छ त, जनतालाई मर्का परेको छ कि छैन?
तपाईँहरू साथ दिन तयार हुनुहुन्छ?
जबरजस्ती उसले मिचेरै लिएको छ भने त्यो कुरालाई त अब लिन पाइयो होइन, तर उसलाई मर्का पारेको छ भने पहिला त्यसले गर्दा यो दुई साइड नै नदी किनारको 20 मिटर क्लियर गर्नु पर्यो पहिला।
विस्तारको लागि हामी पब्लिक मान्छे चाहिँ नि हिँड्न पाऊँ भनेर चाहिँ नि उसले चाहिँ नि फुटपाथको लागि चाहिँ नि बढाइरहेछ हजुरको।
अतिक्रमण भएका ठाउँहरूमा डोजर चलाएका छौँ भन्ने सुनेका छौँ।
अतिक्रमण भएको ठाउँमा कुनै चाहिँ नि उसमा चाहिँ नि मापदण्ड अनुसारले चाहिँ नि मिचेको ठाउँमा उसले भत्काइरहेछ हजुरको। कुनै चाहिँ नि आएर चाहिँ नि कसैलाई चाहिँ नि ऊ गर्ने अथवा उनीहरूले चाहिँ नि पहिले चाहिँ नि 15 दिनको सूचना दिया हो थियो, अनि त्यही अनुसारले चाहिँ नि उहाँहरूले चाहिँ नि उ गरेको कारण त्यो हो।
हो, अटेरी गरिसकेपछि महानगरले डोजर चलाएको देख्नुभयो, हेर्नुभयो तपाईँले पनि।
अटेरी गरेपछि अनि ऊ महानगरको डोजर आउनुको कारण त्यो हो। यहाँ मात्र होइन, यो काठमाडौँ महानगरपालिका भरि नै सबै ठाउँमा चाहिँ नि बालेनको डोजर चाहिँ नि त्यसरी हिँडिरहेछ। यो कोटेश्वरमा 32मा होइन, 31मा होइन, के अरे 10मा होइन, 11मा होइन, जहाँसुकै पनि मापदण्ड अनुसारले उसले खोजिरहेछ। त्यही अनुसारले चाहिँ नि काठमाडौँलाई चाहिँ नि सफा फोहोर चाहिँ नि सफा गरिरहेछ हजुरको।
काम कारबाहीलाई कसरी हेर्नु भएको छ काठमाडौँमा?
एकदम सही छ हजुरको चाहिँ नि यस्तो चाहिँ नि एक दुईजना भयो भने काठमाडौँको चाहिँ नि 2 वर्षमा चाहिँ नि कति चेन्ज भएको छ हजुरको।
तपाईँले देख्नु पनि भयो होइन, अब यसरी जनताकै लागि गरिराख्दाखेरि उहाँहरूमाथि अब तपाईँले प्रत्यक्ष देख्नुभयो, उहाँहरूमाथि लठी मुङ्ग्रा चार पनि भयो यहाँनिर।
एकदम देखेँ यो जनताको लागि, हाम्रो लागि। म त कुनै न हो लट्ठीले हान्न आएको थियो, त्यसमा चाहिँ नि उहाँहरूले छेक्नुभयो, एकदम चाहिँ नि शान्त वातावरणले भत्काइदिएर गयो। अब आफ्नो चाहिँ नि मापदण्ड अनुसारले उनीहरूले लाउँछ।
राम्रो काम गरिराख्दा पनि किन उहाँहरूमाथि जाइ लाग्नुहुन्छ?
राम्रो काम गर्नेलाई त स्थानै छैन नि हजुरको। मैले कुनै राम्रो काम गरेँ भने मलाई चाहिँ नि यहाँ चाहिँ नि त्यो कुनै ऊ नै गर्नै दिँदैन नि। त्यसको लागि एकदम बालेनले गरेको काम एकदम सही छ।
अब जनता उठ्न जरुरी देख्नुहुन्छ कि?
जनता उठिरहेछ हजुरको। जनता जुन चाहिँ नि उसलाई चाहिँ नि राम्रो काम गर्ने, हजुरले राम्रो काम गर्नुभयो, पत्रकार साथीले राम्रो काम गर्ने गरेको छ भने पत्रकार साथीलाई एकदम सपोर्ट। जसले राम्रो काम गर्दैन, जो पत्रकार चाहिँ नि कुपत्रकार हुन्छ, त्यसलाई चाहिँ नि सजाय जनताले दिन्छ अहिले।
अहिले राम्रो काम गर्नेको देखाउँदा पनि पत्रकारलाई पनि झोले भन्न थालिसके।
हो, पत्रकार झोले होइन, झोले हुनको लागि चाहिँ नि हजुरको चाहिँ नि जसले झोला समातेर हिँड्छ त्यो चाहिँ नि झोले हुन्छ। राम्रो सच्चा चाहिँ नि इमान्दार छ भने त्यो काहीँ पनि हुनु पर्दैन हजुरको।
साथ समर्थनको लागि आज यहाँ आउनुभयो तपाईँ?
साथ समुद्रको लागि सात समुद्र म त बाटोमा हिँडिरहेको थिएँ, त्यही देखेर चाहिँ नि एकदम सही गरेर रहेछ, एकदम चाहिँ नि सही काम गरेर रहेछ भनेर त्यसको लागि चाहिँ नि मैले पत्रिकाहरूमा, किनभने मान्छेले केही गर्न लागेको छ भने हामी जस्तो युवा केटाहरू चाहिँ नि लाग्यो भने केही हुन्छ कि देशको लागि भनेर चाहिँ लाग्ने हो।
तपाईँ त प्रतिकारमा पनि उत्रिनु भयो है।
मान्छेले।